सेवारो साथीहरु, नमस्कार सबैजनालाई। स्वागत गर्न चाहन्छु आजको एउटा नयाँ भ्लगमा साथीहरु। नयाँ भ्लग भनौँ, एक जानकारीमूलक एउटा भिडियो तयार पार्दैछु तपाईहरुको लागि साथीहरु। म चाहिँ विशेष गरेर कुखुरा पालन, लोकल कुखुरा पालन व्यवसायको बारेमा नै मैले विगतमा पनि यस्तै यस्तै खालको केही भिडियोहरू बनाएको थिएँ तपाईहरुको लागि। तपाईहरुले धेरै अत्याधिक रुचाइदिनु भएको कारण म फेरि पनि अझ अन्य जानकारीहरू, थप जानकारीहरू लिएर पुनः उपस्थित भएको छु साथीहरू। स्वीकार्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हेरेर साथ दिनुहोला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट बक्समा सुझाव, जिज्ञासाहरू र प्रतिक्रियाहरू सबै लेख्नुहोला साथीहरू। विशेष गरेर जिज्ञासाहरू लेख्नुहोला, तपाईहरूको जिज्ञासा मेटाउने कोसिस गर्नेछु हरदम साथीहरू। भन्दै म चाहिँ आफ्नो विषयवस्तुतिर लागेँ साथीहरू। खास त्यस्तो त्यति धेरै अनुभवी चाहिँ म पनि होइन, तर पनि केही लट मैले पनि लोकल कुखुरा पाल्दै आएकोले गर्दाखेरि मैले आफ्नो केही अनुभवहरू र केही महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरू सामु राख्न गइरहेको छु, तपाईँहरू सामु सेयर गर्नु गइरहेको छु। किनभने यो मेरो छोटो भिडियोले तपाईँहरूको लागि पनि केही राहत हुनसक्छ, तपाईँहरूको लागि केही जानकारी प्राप्त गर्न सक्नुहुन्छ, जसले चाहिँ लोकल कुखुरा पाल्ने सोच गरिराख्नु भएको छ भने अथवा अब के चाहिँ गर्ने त भन्ने सोच गरिराख्नु भएको छ भने लोकल कुखुरा पनि एउटा विकल्प हो भन्दै म चाहिँ आफ्नो कुरा राख्न चाहन्छु साथीहरू। लोकल कुखुरा चाहिँ विशेष गरेर अन्डा र मासु दुवै तरिकाले, दुवै चिजको लागि, दुवै चिज उत्पादनको लागि पाल्न सकिने हो लोकल कुखुरा चाहिँ। लोकल कुखुरा चाहिँ सामान्यतया ग्रामीण भेगमा पालेर पनि मान्छेले सामान्यतया आफ्नो जीवनयापन गरिरहेको देख्न सकिन्छ। जस्तै गाउँघरमा चाहिँ अब दुई चाडा कुखुरा पाल्ने के, दुई चाडा भन्दा पनि 10वटा, 8-10वटा जति प्राय प्राय गाउँमा सबैको घरमा हुन्छ 8-10वटा कुखुरा, जसको चाहिँ एक दुईवटा भाले र चाहिँ 7-8वटा पोथी त्यस्तो हुन्छ साथीहरू। अब एउटा कुखुराले वर्षमा 4 छिमल अन्डा दिन्छ भनेको चाहिँ एकचोटिमा कम्तीमा 18-20वटा अन्डा दिन्छ भनेको चाहिँ यो चाहिँ वार्षिक रूपमा चाहिँ यो अब 4 छिमाल दिने भएकोले गर्दा, वार्षिक रूपमा चाहिँ 4 छिमाल दिने भएकोले तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चल्ला उत्पादन गरेर चल्ला नै बिक्री गर्छु भन्ने सोच राख्ने हो भने पनि के हुन्छ भने म्याक्सिमम् 40-50वटा चाहिँ एउटा माउबाट चाहिँ एउटा पोथी कुखुराबाट चाहिँ 40-50वटा चल्लाहरू चाहिँ उत्पादन गरेर हामी बिक्री वितरण गर्न सक्छौँ साथीहरू। त्यस्तै गरेर अन्डा बिक्री गर्छु भन्ने सोच छ भने पनि अन्डा पनि बिक्री गर्न सकियो। लगभग वर्षमा 4 छिमाल अन्डा उत्पादन गर्यो भने लगभग 20 चौको 80, वर्षमा 80वटा अन्डा चाहिँ उत्पादन हुन्छ साथीहरू। त्यो त मिनिमम भयो क्या, मिनिमम एकदम न्यूनतम भयो क्या। 20-80वटा अन्डा चाहिँ वर्षमा एउटा पोथी बराबर बेच्न सक्यो। भने हामीले 10वटा चाहिँ पोथी पालेको छौँ भने 10वटाको अन्डा चाहिँ लगभग वर्षमा कति त भन्दाखेरि 80.800वटा अन्डा चाहिँ हामीले बिक्री गर्न सकियो। अहिलेको बजार भाउ अनुसार बिक्री गर्ने हो भने यसले पनि राम्रै आम्दानी हुनसक्छ साथीहरू। र तर अब हाम्रो ग्रामीण भेगमा चाहिँ अलिक अव्यवस्थित ढङ्गले चाहिँ ज्यादा पालिन्छ, किनभने अब हाम्रो मुख्य पेसा अरू हुन्छ, अरू मुख्य पेसा हुने भएकोले गर्दाखेरि यो कुखुराहरू सामान्य एक दुईवटा कुखुरा बाख्राहरू चाहिँ हामीले सामान्य यो चाहिँ कस्तो भन्दाखेरि पार्ट टाइम जस्तो क्या, यसरी हेर्न सकिन्छ। यसरी मात्रै पालिने भएकोले गर्दाखेरि पनि यसरी पाल्दाखेरि पनि केही न केही आम्दानी भइरहेको हुन्छ। ग्रामीण भेगमा बसोबास गर्ने हामी जस्तो मध्यम वर्गीय तरिकाले जीवनयापन गरिरहेको मान्छेको लागि चाहिँ त्यो एउटा थोरै सानो तर निरन्तर आय स्रोत मान्न सकिन्छ कुखुरालाई। त्यसरी हामीले पालिरहेको छौँ। यसलाई व्यवस्थित ढङ्गले पाल्ने हो भने अझै योभन्दा पनि राम्रो हुन्छ। मैले सरसर्ती भन्दाखेरि 4 छिमल भन्दाखेरि चाहिँ अलिक व्यवस्थितको कुरा गरेको हो, तर सामान्य ढङ्गले पाल्ने हो भने 2 छिमल 3 छिमल त हुन्छ नै। त्यसरी हामीले पाल्न सकिन्छ। हामीले त्यो पाल्दै आएको हो। पाल्दै आएकोले हामी धेरैलाई यो अनुभव छ साथीहरू। तर अब मासुको लागि पाल्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि मासुको लागि मात्रै पाल्न नि सकियो। विशेष गरेर लोकल कुखुरा चाहिँ तीन खालको हुन्छ। साकिनी जातको एउटा हुन्छ, एउटा चाहिँ दुम्से प्वाख उल्टे हुन्छ, एउटा चाहिँ र अर्को घाँटी खुइले हुन्छ। यो तिनै जातकोहरू चाहिँ मासु तथा अन्डाको लागि पाल्न उपयुक्त हुन्छ। विशेष गरेर अन्डाको लागि त अब लेयर्स एउटा छुट्टै जातको हुन्छ, त्यो पाल्दा त्यो चाहिँ विशेष अन्डैको लागि मात्रै पाल्ने हो भने चाहिँ त्यो पाल्दा राम्रो हुन्छ। लगानी पनि अलिक ज्यादै हुन्छ र त्यसको आम्दानी पनि राम्रै हुन्छ साथीहरू। तर लोकल कुखुरा चाहिँ सामान्य ढङ्गले पाल्छु र सामान्य आम्दानी गर्छु भन्दाखेरि चाहिँ लोकल कुखुरा त्यसरी पाल्न सकिन्छ अव्यवस्थित गाउँमा। तर व्यवस्थित गरेर अलिकति लगानी गरेर लोकल कुखुरा पनि मासुको लागि, मासु उत्पादनको लागि म पाल्छु भन्ने सोच गर्नुभएको छ, गऱ्यौँ भने यो पनि उपयुक्त हुन्छ, जुन मैले गरिरहेको छु साथीहरू। मैले यहाँ जम्मा 300वटा कुखुरा हालेको हो। 300वटा कुखुरामा चाहिँ मैले अस्ति 30वटा चाहिँ बिक्री गरिसकेँ होइन। अलिक ठुल्ठुलो भएकोहरू छाँटकाट गरेर बिक्री गरेँ। अब बाँकी कुखुराहरू छन् लगभग लगभग 200वटा भन्दा ज्यादा छ, किनभने कति त अब मरेर गए के भयो होइन, सब 100% त बाँच्ने कुरा आएन। त्यो भएकोले गर्दाखेरि अब 200वटा भन्दा ज्यादा छ। अब यसको लागि चाहिँ व्यवस्थित खोर हुनु आवश्यक छ। जुन मैले पालिरहेको छु यो खोर त्यति व्यवस्थित होइन साथीहरू, त्यति व्यवस्थित छैन, अलिकति अव्यवस्थित नै छ यो खोरहरू चाहिँ। कस्तो चाहिँ हुनुपर्छ भन्दाखेरि सबभन्दा पहिले सुरुबाटै कुरा गरौँ, खोरहरू कस्तो हुनुपर्छ, खोर कस्तो ठाउँमा हुनुपर्छ भन्ने कुरादेखि नै सुरु गरौँ साथीहरू। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बस्तीको छेउमा हुनु हुँदैन र राजमार्गहरू, मुख्य राजमार्गहरूको छेउमा हुनु हुँदैन साथीहरू होइन। त्यही भएर यो चाहिँ एकदम अलिकति सकेसम्म अलिक टाढा एकान्त ठाउँमा हुनुपर्छ, जसले अरू छिमेकीहरूलाई असर नपारोस् त्यस्तो खालको हुनुपर्छ, अरू बस्तीलाई असर नपारोस् त्यस्तो हुनुपर्छ, अरू कल कारखाना अफिस त्यस्तो के छ त्यो ठाउँलाई त्यस्तो चिजहरूलाई चाहिँ असर नपारोस् त्यस्तो ठाउँमा हुनु जरुरी छ। र यो चाहिँ कस्तो छ भने यसको भूभाग चाहिँ चिस्यान नभएको, एकदम जे होस् अब सुक्खा नै भनौँ न, सुक्खै हुनुपर्छ, किनभने चिस्यान भयो भने कुखुरालाई जोगाउन बचाउन गाह्रो हुन्छ, त्यस्तो हुनुपर्छ। र अर्को कुरा चाहिँ बिजुली, सडक, पानी, यति कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा के छ भन्दाखेरि औषधि पानी ल्याउन, दाना पानी ल्याउन र कुखुरा बिक्री वितरण गर्न एकदम सहज ठाउँमा चाहिँ हुनुपर्छ साथीहरू। हामीले चाहिँ अब यहाँ म यतिखेर बेलबारीमा छु, बेलबारीमा कुखुरा पालिएको छ, औषधि लिन इटहरी अथवा धरान पुग्नु पऱ्यो भने यो ठुलो समस्या हुन्छ साथीहरू। तर यहाँ चाहिँ त्यस्तो छैन, नजिकै छ। र बिक्री वितरण गर्नको लागि पनि योभन्दा धेरै टाढो जानु पऱ्यो भने अलिक समस्या हुन्छ साथीहरू। त्यसकारण यो सबै कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ साथीहरू। यदि यति कुरा ख्याल गरे पुग्छ साथीहरू। र अर्को कुरा खोर कस्तो बनाउने भन्ने कुरा चाहिँ हो। मैले अघि नै भनिहालेँ, यो मैले जुन कुखुरा पालिरहेको छु यो खोर चाहिँ अलिक अव्यवस्थित छ। यो चाहिँ किनभने यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ मैले नबनाएको, यो चाहिँ अलरेडी बनेको थियो र पछि हामीले चाहिँ अब यो लिजमा लिएर चलाएकोले गर्दा, काम गरेकोले गर्दाखेरि चाहिँ यो चाहिँ अलिक भने जस्तो छैन। कस्तो चाहिँ हुनुपर्छ भन्दाखेरि जाडोमा जाडो र गर्मी एकदम त्यो मेन्टेन हुने खालको हुनुपर्छ। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ यो जस्ता यस्तो यस्तो यो एकदम यो मेरो हाइटभन्दा केही माथि मात्रै छ, यो त्यस्तो हुनु हुँदैन, योभन्दा अलिक अलिक हाइटमा हुनुपर्छ। र यो फेरि यो सिधै यो जस्ता हुनु हुँदैन। यो सिधै जस्ता भयो भने के हुन्छ, जाडो महिनामा पनि यो जस्ता एकदम चिसो हुने, कुखुरालाई एकदम चिसो हुने हुन्छ, त्यो त हुने भइहाल्यो। तर त्यसलाई त मेन्टेन गर्न सक्यो, कमसेकम बत्ती सत्ती बालेर, हिटर सिटर बालेर, अर्को एउटा भुससँग बाल्ने एउटा भट्टी हुन्छ, चुल्हा हुन्छ, त्यो जुन भुसले बाल्दाखेरि चाहिँ एकदम त्यसले न्यानो दिन्छ, राम्रै हुन्छ, त्यो त्यस्तो हुन्छ। तर त्यसो गरेर त्यो समस्याको समाधान त गर्न सकियो साथीहरू। तर अब यो गर्मी सुरु हुँदैछ नि त यतिखेर, अब यो चाहिँ यसको चाहिँ कुनै उपाय छैन। अब उपाय नहुने भन्ने कुरा त होइन, उपाय त छ। यसको उपरमा चाहिँ स्प्रिङ्कल राखिदिएर पानी चलाइदियो भने यो चिसो त हुन्छ, त्यो पनि एउटा समाधान त छ। तर त्यो सबै गर्नु एकदम खर्चिलो हुन्छ, हाम्रो खर्चले नेपालको परिप्रेक्ष्यमा त्यो खर्चले भ्याउँदैन साथीहरू। त्यसको लागि के हुनुपर्छ, कस्तो हुनुपर्छ भन्दाखेरि यो जस्ता लाउनु हुँदैन, यसमा चाहिँ माथि सकेसम्म पराले छाना हुनुपर्छ। पराले छाना हो भने त्यो चाहिँ अति उत्तम हो। यदि पराले छानै राख्न नसकिने अवस्था छ भने पनि एक लेयर चाहिँ पराल राखिदिने, पराल राखिदिने, त्यसको उपरमा सिलपोलिङ प्लास्टिक राखिदिने, त्यसो गर्नुपर्छ। र त्यसो गर्नु पराल राख्नु सम्भव छैन भने हामी चाहिँ सहज रूपमा बजारमा हामी खरिद गर्न सक्छौँ जुटको बोरा। जुटको बोरालाई चाहिँ यो खोर ढाक्ने तरिकाले त्यसलाई चाहिँ सिलाएर गाँसेर एकदम ठुलो बनाएर त्यसलाई एकचोटि सर्रै एक लेयर त्यसलाई हामीले छाइसकेपछि त्यसको उपरमा फेरि सिलपोलिङ प्लास्टिक लाएर त्यसलाई हामीले दह्रोसँग कसरी मजबुत हुन्छ त्यो कुरा अपनाएर चाहिँ हामीले त्यो गर्न सक्छौँ। त्यसो गर्दाखेरि तापक्रम मेन्टेन हुन्छ साथीहरू, त्यति गरे पुग्छ। अलिकति हाइटमा चाहिँ हुनुपर्छ साथीहरू। र वरिपरिको बार बेराहरू चाहिँ एकदम राम्रो हुनुपर्छ। विशेष गरेर बाह्य परजीवीबाट बचाउनुपर्छ। चल्ला अवस्थामा चाहिँ धेरै बचाउनुपर्छ, ठुलो भएपछि पनि अब बचाउनु चाहिँ पर्छ, तर चल्ला अवस्थामा चाहिँ अझै धेरै बचाउनुपर्छ साथीहरू। र काहीँ दुलो प्वाल छ भने त्यो कुरालाई एकदम टाल्नुपर्छ। त्यो बनाउँदाखेरि नै क्या त्यो एकदम बाहिर परजीवी चाहिँ नचिरोस्, जस्तै चिलहरू, न्युरी मुसा, अझै साह्रो चाहिँ खतरा चाहिँ न्युरी मुसा हुन्छ। न्युरी मुसाहरू छिर्नु नपाउने गरेर वरिपरि एकदम राम्रोसँग तार बेरा लाउनुपर्छ। तार बेरा लाउँदाखेरि राम्रो हुन्छ। मैले चाहिँ तार बेरा यहाँ चाहिँ लगाएको छौँ हामीले चाहिँ। अब यहाँ चाहिँ पूर्ण रूपले त थिएन, अलिअलि थियो, तर पछिबाट हामीले चाहिँ पूर्ण रूपले तार बेरा लगाएको छौँ। यहाँ अलिकति जस्ता बाहेक तार बेरा लगाउनुपर्छ साथीहरू। र वरिपरि पनि एकदम ख्याल गर्नुपर्छ। र कस्तो चाहिँ हुनुपर्छ भन्दाखेरि सकेसम्म यो चाहिँ मैले चाहिँ लोकल टाइपले, ए लोकल अरे ब्रोइलर टाइपले पालिरहेको छु खोरमै थुनेर। यसलाई चाहिँ खोर बाहिर चरणमा राखेर पाल्ने हो भने शारीरिक वृद्धि विकासमा अलिकति समय चाहिँ धेरै लाग्छ साथीहरू, तर लगानी कम हुने भएकोले यसमा खर्च जोगाउन सकिन्छ। त्यसको लागि चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि खोरको बाहिर कति हामीले कुखुरा पाल्ने हो त्यस अनुसार जति कुखुरा पाल्छौँ, अब धेरै परिणाममा छ भने ठुलै, ठिकठिकै सानै छ भने सानै, एउटा चाहिँ खुल्ला भाग हुनुपर्छ। त्यसमा चाहिँ 4-5 फिट अग्लो तारको जालीले अथवा केहीले बाँसकै बनाउँदा नि भयो हुन चाहिँ होइन, हामीसँग उपलब्ध जे स्थानीय स्तरमा जे उपलब्ध छ हामीसँग त्यसैको उपयोग गरेर पनि बनाउन त सकियो। तर छिटो छरितो चाहिँ मसँग अलिकति खर्च छ, यो खर्चले गर्छु भनेर तारको जाली ल्याएर चाहिँ वरिपरि बारेर चाहिँ बाहिर भित्रको कुखुरा बाहिर जान नसक्ने गरी र बाहिरको बाह्य परजीवीहरू चाहिँ भित्र आउन नसक्ने गरेर चाहिँ वरिपरि बारेर त्यसमा चाहिँ बुट्यानहरू, झार बुट्यानहरू अथवा सकिन्छ भने त अरू चाहिँ अब साग तोरीहरू छरेर त्यसमा चाहिँ कुखुरालाई छोडिदिने हो भने खर्च एकदम राम्रो, खर्च जोगाउन सकिन्छ, खर्च बचाउन सकिन्छ। यसरी पनि आम्दानी लिन सकिन्छ साथीहरू। तर अब मैले चाहिँ त्यसरी गरेको छैन, मैले चाहिँ ब्रोइलरको तरिकाले चाहिँ वरिपरि यो खोरभित्रै पालेर राखेको छु, किनभने यो मेरो चाहिँ बाहिर ठाउँ अलिक त्यति राम्रो छैन ठाउँ, त्यसकारण मैले चाहिँ यसरी गरेको छु साथीहरू। यसरी नै पनि पाल्न सकिन्छ। र अब यो हुर्काउँदै जाने क्रममा चाहिँ सानो यो चाहिँ अब खोरमा चाहिँ एकदम ध्यान दिनुपर्छ के बनाउँदाखेरि। अब यसमा चाहिँ त्यति व्यवस्थित नभएकोले गर्दाखेरि यसमा चल्ला सल्ला हुर्काउनु निकै समस्या हुन्छ। एक ठाउँ मैले ब्रुडर बनाएँ होइन, त्यो ब्रुडर एकदम राम्रो ठाउँमा हुनुपर्छ क्या। ब्रुडरदेखि लिएर चाहिँ ब्रुडरबाट चल्ला बिस्तारै क्रमिक रूपमा बढ्ने हो नि त। एक दिने चल्ला ल्याएको हुन्छौँ हामीले त ब्रुडरमा। त्यो चाहिँ अब हामीले ग्रामीण भेगमा स्थानीय स्तरमा माउले आफै कोरलेर चाहिँ कोरलेको चल्ला हो भने त माउले हेरचाह गरेर माउले चाहिँ न्यानो दिएर राखेको हुन्छ। तर त्यो सब त्यो जिम्मेवारी चाहिँ हामीले वहन गर्नुपर्छ क्या। त्यही भएर ब्रुडर बनाउनुपर्छ। ब्रुडरमा चिसो छ भने त्यसलाई न्यानो कसरी पारिन्छ, हिटर बालेर हुन्छ कि 200 वाटको बल्ब बालेर हुन्छ, के गरेर हुन्छ, त्यो विकल्पहरू अपनाउनु पर्ने हुन्छ साथीहरू। त्यस पछाडि क्रमिक रूपमा ठुलो हुँदै जान्छ। ब्रुडरबाट छोड्दै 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 एकैचोटि छोड्नु हुँदैन साथीहरू, क्रमिक रूपमा बिस्तारै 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 छोड्दै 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 लानुपर्छ। र अहिले चाहिँ मैले खुल्ला पारेको छु। र के चाहिँ गर्नुपर्छ भन्दाखेरि यति गरिसकेपछि पनि एक ठाउँ छुट्टै हस्पिटल बनाउनुपर्छ क्या, सानो कोठा जहाँ चाहिँ अशक्त बिरामी कुखुराहरू हुन्छ, त्यसलाई चाहिँ त्यहाँ राख्नुपर्छ। किनभने बिरामीलाई नि यहीँ राख्यो भने एक त सङ्क्रमण हुने भइरह्यो भने अर्को कुरा चाहिँ के हुन्छ भने जुन अशक्त छ त्यसमाथि ठुङ्ने, टेक कुल्चिने, त्यस कोतार्ने त्यस्तो गर्नु थाल्छ क्या अलिक त्यो चाहिँ सबल कुखुराहरूले। त्यसकारण त्यसलाई पनि एक ठाउँ राख्नुपर्छ साथीहरू, राख्नुपर्छ। र यो कुखुराको लागि चाहिँ यस्तो खालको यो जुन तपाईँहरूले यो देखिराख्नु भएको छ बाँसको चाङ, यो चाङ बनाउनु आवश्यक छ, किनभने कुखुराहरू चाहिँ यस्तो चाङमा चाहिँ बस्न रुचाउँछ। कुखुराहरू चाहिँ बढ्दै जान्छ, त्यो चाङ माथि माथि भुइँतिर बसिरहनु रुचाउँदैन क्या। सबै त रुचाउँदैन भन्ने कुरा चाहिँ होइन, तर रुचाउँछ पनि, तर ज्यादातर कुखुरा चाहिँ यस्तो माथि चाङमा बस्न रुचाउँछ क्या साथीहरू। त्यसकारण यस्तो चाङ बनाउन आवश्यक छ। चाङहरू यो चाहिँ मैले यो चाङ चाहिँ मैले लामो बनाएको थिएँ पहिले वरपरको, तर पछिबाट त्यो ब्रुडरहरूमा चाहिँ समस्या, ब्रुडरको लागि ठाउँ साँघुरो हुने भएकोले यसलाई घटाएर मैले एकदम यसलाई चाहिँ सानो बनाएको छु साथीहरू। भ्याक्सिनहरूको बारेमा मैले अस्ति नै भनिसकेको छु साथीहरू। र एकदम अध्ययन गर्नुपर्छ, कुखुरा पाल्दाखेरि चाहिँ एकदम अध्ययन गर्नुपर्छ साथीहरू। अध्ययन गरिसकेपछि मात्रै कुखुरा पाल्न सुरु गर्नुपर्छ। अध्ययन गरे अनुसारले अध्ययन गरेर प्राविधिकको सही सल्लाह लिएर गर्ने हो भने लोकल कुखुरामा नाफा नै हुन्छ, घाटा हुँदैन साथीहरू। लोकल कुखुरा चाहिँ लगभग लगभग यसरी थुनेर पाल्ने हो भने 4 महिनामा चाहिँ, अब मैले त अस्ति 3 महिना नपुग्दै एक लट निकालेर लगिसकेँ, 3 महिना कटेको छ, 4 महिना पुगेको छैन, यतिखेर ठ्याक्कै निकाल्ने बेला भएको छ। अलिकति अब बिक्री वितरणमा समस्या चाहिँ हुन्छ नेपालमा, अब बजार अव्यवस्थित छ, बजार व्यवस्थापन छैन, त्यसकारण अलिक समस्या चाहिँ हुन्छ साथीहरू। तर यो बजार व्यवस्थापन आफूले राम्रोसँग गर्न सक्यो भने राम्रै हुन्छ साथीहरू। यो चाहिँ मैले अलिक त्यति गर्न सकिरहेको अवस्था छैन, तर यतिखेर चाहिँ यो चाहिँ ठ्याक्कै बेला भएको छन्, छानेर ठुल्ठुलो 2 केजीभन्दा ज्यादा ज्यादाको चाहिँ निकालेर पठाउँदा हुन्छ साथीहरू। यो चाहिँ भइरहेको छ। र अर्को चाहिँ अब बेफाइदा त के भनौँ, बेफाइदै त होइन, तर पनि एउटा कुरा के चाहिँ यसरी थुनेर भित्र पाल्दाखेरि चाहिँ ठुङ्गाठुङ गर्ने समस्याहरू हुन्छ क्या। त्यो ठुङ्गाठुङ गरेर एकले अर्काको प्वाखहरू, पछाडिको त्यो के भन्छ भुत्लाहरू, पुछारहरू चाहिँ, भालेको पुछारहरू चाहिँ सब उयो ठुङ्गेर चुटाइदिने, अनि त्यसपछि लेँडे बनाइदिन्छ क्या। त्यसो गर्दाखेरि चाहिँ अस्ति एकचोटि चाहिँ एउटा फ्रेस हाउसले हाम्रो चाहिँ त्यो भनिदियो क्या। अब हुन्छ यो चाहिँ बहाना पनि हुनसक्छ होइन, यो चाहिँ पुछार नभएकोले गर्दा बिक्री वितरणमा गाह्रो भयो भनेर भनिरहेको थियो। योभन्दा अघिल्लो साल अघिल्लोचोटिको लटमा त्यही फ्रेस हाउसले लगेको थियो, यसरी नै पालेको, केही पनि भनेको थिएन, त्यस्तै थियो खोरभरि त्यो पुछारहरू प्वाखहरू छरिएको थियो, केही पनि भनेको थिएन। योचोटि चाहिँ त्यो कम्प्लेन गर्थ्यो, त्यस्तो हुन्छ क्या साथीहरू। त्यो पनि एउटा चाहिँ समस्या आइदियो। यस्तै छन् साथीहरू, यावत समस्याहरू छन्। अब यो एकचोटिमा एक दुईचोटिमा भनेर सबै समस्या अथवा सधैँ सकारात्मक नकारात्मक सबै कुराहरू एकैचोटि भन्न सकिँदैन साथीहरू। तपाईँहरूको लागि मैले आज चाहिँ यति नै राखेँ। मैले सानो जानकारी तपाईँहरूलाई दिइसकेपछि कतिलाई लाभ भइरहेको होला, एक खालको उत्साहित हुनुभएको होला साथीहरू। लोकल कुखुरा पालनमा निरुत्साहित हुनुपर्ने ठाउँ चाहिँ छैन, उत्साहित हुन सकिन्छ, तर यसलाई समय दिनु पर्यो, ध्यान दिनु पर्यो, कसरी गर्ने सर सल्लाह लिएर प्राविधिकको सल्लाह अनुसार, विशेष गरेर म चाहिँ प्राविधिकको सल्लाह लिनु भन्छु। हामी हाम्रो सल्लाहभन्दा पनि धेरै चाहिँ प्राविधिकसँग सल्लाह लिनु भन्छु, किनभने मैले पनि धेरै सोचेँ, धेरै उ गरेँ, तर केही गरी नभएपछि मैले प्राविधिकको सल्लाह लिएर प्राविधिकको सल्लाह अनुसार पालिरहेको छु। असफल भन्ने कुरा छैन, सफल नै छ, राम्रै छ। त्यसकारण म तपाईँहरूलाई पनि विशेष गरेर प्राविधिकको सल्लाह लिनु सुझाव दिन्छु साथीहरू। भन्दै यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, आजको यो छोटो र जानकारीमूलक भिडियो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।